नमस्कार, कथा संसारमा यहाँहरूलाई स्वागत छ। म कमल। आजको कथा संसारमा हामीले आज एकजना परदेशीको जीवन कथालाई लिएका छौँ। आजको कथाको शीर्षक रहेको छ, जुन दिन म साउथ कोरियामा बेचिएँ। लाखौं कमाउने एउटा त्यस्तो उत्साह बोकेर भविष्यको विलासी जीवनको कल्पना गर्दै इष्टमित्र, नाता गोता, आफ्नै अनि सपरिवारको ठूलो अपेक्षा मिश्रित ठूलो गरौँ भारी बोकेर इन्चन एयरपोर्टमा पाइला टेक्दैछु, मात्रै मजदुरको रूपमा। हुन त जिन्दगीको गति कहाँ गएर ब्रेक लगाउनु पर्ने हो थाहा छैन, तर पनि आज अत्यन्तै खुसी छु म कि मेरो सपनाको देशमा पाइला टेक्दैछु। यो देश त्यति सजिलो छैन जति तिमी सोच्दैछौ भन्ने पनि नसुनेको होइन। तैपनि एउटा बलियो आत्मबल बोकेर मुट्ठीले ढुङ्गा फोड्ने गतिलो अठोट बोकी वर्तमान बेचेर भविष्य किन्ने दृढ सङ्कल्पका साथ झर्दैछु कोरिया। भौतिक सुखभोग के हो भन्ने आभास कोरिया झर्ने बित्तिकै भइहाल्यो। प्लेनबाट झर्ने बित्तिकै रेल चढेर इमिग्रेसनको लाइनसम्म पुग्नुपर्ने, जबकि मेरो देशमा मैले रेल नै देख्न पाइनँ। इमिग्रेसन पार गरिसकेपछि इपिएस नेपाल लेखेको ब्यानरसहित उपस्थित नेपाली प्रतिनिधिले लाइनमा बस्न आग्रह गर्नुभयो। हामी लाइन लगाउन अत्यन्तै सिपालु भइसकेका थियौँ, किनकि ऊ बेला भाषा परीक्षामा लगाएको लाइन भन्दा अत्यन्तै सभ्य भद्र पारामा अनुशासनको भरपूर पालना गर्ने सिपाही जस्तै भइसकेका थियौँ हामी। लाइनमा नेपाली प्रतिनिधिले करिब 3 पटकसम्म दोहोऱ्याइ तेह्राइ गनेपछि निस्कने सङ्केत भयो। अन्तिम गन्तव्यको पर्खाइ अझै लामो हुने पक्का छ। रातिको 12 बज्दैछ। ब्याग एकै ठाउँमा राखेर के हान्यो पत्तो भएन, तर स्प्रे चाहिँ हो, तर के को त्यो पनि पत्तो भएन। त्यसपछि एउटा सुविधा सम्पन्न बस चढाएर करिब 5-7 तले भवनसम्म आइपुग्दा रातिको 1 बजिसकेको थियो। निन्द्राले आकुल व्याकुल भए पनि त्यो बीचमा पर्ने भौतिक वस्तु जो मानव निर्मित थिए तिनैले निदाउन पटक्कै दिएनन्। बिहान 6 बजे लाइनमा उपस्थित हुने, त्यसपछि खाना खाने र क्लास लिने भनी नेपाली प्रतिनिधिले जानकारी दिँदै आआफ्नो सिट प्लानिङ अनुसार सुत्न जान भन्दै बिदा हुनुभयो। हामी रुम खोज्न लागियो, सिट प्लानिङ हेरियो र लिफ्ट चढेर चौथो तलाको 407 नम्बर कोठामा पुगियो। बिहान फ्रेस हुने क्रममा शौचालयमा पानीको भाँडा देखिएन। अचम्म लाग्यो, के गर्ने अब? धन्न नोटिस राखिदिएको रहेछ, दिशा टिस्यु पेपरले पुछेर टोकरीमा हाल्नु भनेर नेपालीमा, नत्र के गर्नु गर्नु। फ्रेस भएर लाइनमा लागियो र सुरु गरियो छातीमा हात राखेर राष्ट्रिय गान गाउन, सयौं थुङ्गा फुलका हामी। त्यसपछि खाना खाने लाइन, एउटा थाल, दुईटा चपस्टिक र एउटा चम्चा समाइयो। खाना क्रमशः निकाल्दै थाल भरियो। खाली टेबलमा राखेर बस्दै गर्दा नाकले त्यो कोरियन खानाको पहिलो टेस्ट लिएछ। यो खाना तेरो मुखबाट जाला जस्तो छैन, मनले पनि भन्दैछ। तैपनि अबको 5 वर्ष यही र यस्तै खानामा यो जिब्रोलाई डुबाउनु छ। आँखा चिम्लेर खानुको विकल्प देखिएन। तर के जान्थ्यो र हाम्रो भुटेको तारेको टन्नै मसला हालेर खाइरहेको यो स्वादे जिब्रोले यो उमालेको घाँसपात झारहरू कसरी खान्थ्यो होला र? बल्ल बल्ल अलिअलि खाएर बाँकी फालियो। 2 रात 3 दिनको रमाइलो तर कष्टकर बसाई ट्रेनिङ सेन्टरमा सकेर आज तेस्रो दिन अर्थात् कम्पनी प्रवेश गर्ने दिन। खबर छ आज 9 देखि 10-11 बजेसम्म तिमीहरूलाई लिन कम्पनीको साहुहरू आउँछन्। बेग र प्रतीक्षाको लामो घडीले आज विश्राम लिने दिन भनेर सम्झिरहेको छु। भाषा परीक्षाको तयारीदेखि दिन रात देख्न थालिएको सपना आज पूरा हुँदैछ।
बिहानको नुहाई धुवाईपछि उही ट्रेनिङ लिएको ठूलो हलमा जम्मा हुने भनिएको छ। सबै जम्मा भइसकेका छन्। करिब 500 जनाको व्यग्र प्रतीक्षा छ। कोरियाली नागरिक करिब 60-70 वर्ष भनेर आफ्नो परिचयमा उल्लेख गर्दै थियो, तर देख्दा तन्नेरी जस्तै लाग्ने अगाडि पढाइरहेका थिए। उसको कुरा भन्दा आफ्नो ध्यान साहु र कम्पनीतिर बढी छ। के काम होला, साहु कस्तो होला, नेपालीहरू छ कि छैन होला, काम गाह्रो छ कि सजिलो छ होला, यावत कुराहरू मनमा खेलिरहेको छ। मनदेखि त जे जस्तो परे पनि काम गरिन्छ र पैसा कमाइन्छ भन्ने गहिरो अठोट आफैमा छ। कोरियन सरले कोरिया विकासको बारेमा पढाउँदैछन्। यसमा ध्यानाकर्षण गराएकोले सुन्ने चेष्टा गर्दैछु। जर्मनमा रहेका कोरियन नागरिक जो वैदेशिक रोजगारीको सिलसिलामा थिए, उनैको अवस्थाबारे बुझ्न पुगेका कोरियाली राष्ट्रपति उनीहरूको मेहनत देखेर सबैको अगाडि डाको छोडेर रोइदिएको दृश्यले जर्मन सरकारको ध्यानाकर्षण गराएको र जर्मनीले आफ्नो देशमा टेक्नोलोजी भित्राउन सहयोग गरेको कुरा गरिरहेका छन्। यहाँको विकासमा से माउल उन्दोङ अर्थात् कोरियन भाषामा नेपालीमा नयाँ गाउँ अभ्यास से माउल उन्दोङ अवधारणाको ठूलो योगदानको व्याख्या गर्दैछन्। प्रत्येक बिहान 18 वर्षभन्दा माथिका नागरिक 30 मिनट सडकमा झाडु लिएर निस्केका कुरा गर्दैछन्। हामी कोरियन मात्र 4 घण्टा सुतेर 20 घण्टा काम गरेर आज यो स्थितिमा देश बनाएका हौँ। अहिले यहाँ रात नै पर्दैन भन्दैछन्। हलमा करिब 500 जनाको उपस्थिति छ। अगाडिको पंक्तिमा करिब 300 जना नेपाली र पछिल्लो पंक्तिमा करिब 200 जना म्यानमारी छन्। हामी रातो टोपी र निलो ज्याकेटमा छौँ भने उनीहरू निलो कमिज र निलो पाइन्टमा छन्। बिस्तारै साहुहरू आफ्ना कामदारहरू लैजान प्रवेश गर्ने क्रम छ। आफ्नो साहु पनि आएको छ कि त्यो साहु मेरो पो हो कि, त्यस्तै कुराले मुटु अत्यन्तै जोडतोडका साथ ढुकढुक गरिरहेको छ। तर अर्कोतर्फ माहौल यस्तो लागिरहेको छ कि यहीँ ठूलो दशैं लागिरहेको छ। तर हाम्रा लागि नभई यो कोरियन साहुहरूको लागि हामी त मात्रै बलि चढाउन राखिएका पर्सिएका बोका जस्तै। अगाडिबाट नाम बोलाउने क्रम सुरु भइसकेको छ। साहुलाई कसरी फेस गर्ने भनेर पहिले सिकाइए अनुसार नाम आएका जतिले त्यसै गरिरहेका छन्। साहुलाई 15% झुकेर आन्यहासेयो गर्यो। साहुको पछि पछि लाग्यो। माहौल बिल्कुल फरक लागिरहेको छैन। माहौल बिल्कुल फरक लागेकै छैन। उस्तै जस्तो टुँडिखेलमा दसैँको बेलामा खसी बोका च्याङ्रा बेचिन्छ, बस यही यति फरक छ। यहाँ जवानी बेचिएको छ। आभास यस्तै पलाइरहेको थियो मनैदेखि। हो, म कोरियामा बेचिएको छु। सरकारले वैदेशिक रोजगारको नाममा देशका ऊर्जावान युवाको लोभ लाग्दो भविष्य देखाएर ऊर्जाशील भविष्य विभिन्न देशमा लिलामी गरिरहेको छ। हामी पनि बाध्य छौँ, अभावमा अल्झेर होइन, असन्तुष्टिले चिहाएर। यहाँ सरकारले वैधानिक तवरले लाखौं युवाहरूको जवानी जीवन बेच्दै आइरहेको छ शाखा खोलेर भने हामी बलिको बोका बनिरहेका छौँ र बलिको बोको बन्न ऊर्जा थप्ने काम नै सरकारले नै गरिदिएको छ। हामी दिनहुँ भारतका कोठीमा बेचिएका चेलीबेटीका कुरा व्यापक सुनिरहेका छौँ, तर वैदेशिक रोजगारीका नाममा भिन्न खाडी मुलुकदेखि अन्य मुलुकहरूमा बेचिएको युवा शक्तिको जवानीको पीडादायी कुरो कसले सुन्ने र गर्नेको मनमा खेलिरहेको छ। तैपनि धेरै साथीहरू सँगै आएको रमाइलो गरेको ती क्षणहरू पछि विदाईको क्षण अत्यन्तै पीडादायी बनिदिँदो रहेछ। जब मसँगै आएको र सँगै आडमा बसेको साथीको नाम आयो र ऊ जानुपर्ने बेला भयो, ऊ विदाईको बेलामा भन्दैछ, भेट त भइएला नि है। छुट्टिँदा जब आँखाहरूले मात्रै डिल भत्काएर बाहिर छताछुल्ल नभएका मात्रै हुन्, तर छचल्किनबाट जोगिन भने सकेनन्।
पीडा सायद पोखेर र लेखेर कहिले पुरा हुँदैन। करिब 150 जना जतिपछि बेचिने नाम आयो मेरो। म पनि सबैले जस्तै गरेर साहुको पछि पछि लागे अनि मनमा नै भने, त भाग्यमानी रहेछस्, किनकि मेरो जवानी किन्दैछस् र म अभागी रहेछु, आफ्नै सहमतिमा आफैलाई बेच्दैछु। मिन विकले केही समय अघि सेतोपाटीमा लेख्नुभएको यो सामग्रीलाई आजको कथा संसारमा वाचन गरे। कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। औधी माया दिनुभएको छ। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरी साथ पनि दिनुहोला। धन्यवाद।